बङ्गलादेशको अवस्था आउला नआउला?
अब यो मलाई यो फेरि तपाईँले यो हिजोको कुरा आज कहाँ बङ्गलादेश, कहाँ बङ्गलादेशको समाज, बङ्गलादेशमा भएको निर्वाचन, बङ्गलादेशका राजनीतिक पार्टी यहाँ मिल्छ त त्यो?
किन मिल्दैन र?
आक्रोशको कुरो,
किन मिल्दैन भन्नुहोस् त?
यस्तो के त एउटा कुरा यो प्रश्न नै क्या एउटा त्यो त के होला के होला, म ज्योतिषी हो र यो हो न भन्नु भन्नला त।
असन्तोषको कुरो, वितृष्णाको कुरो, त्यो लेभल बढ्दै गयो भने के होला भने के?
होइन, जस्तो जनतामा जुन खालको सरकारप्रति चरम निराशा छ, होइन, आक्रोश छ, यो देख्दा त ढिलो चाँडो बङ्गलादेश बन्दैछ भन्ने।
होइन होइन, अनुमान तपाईँ
अब यो विधेयक पनि यो खालको हेर्नुहोस् त, 5 वर्ष हदम्याद ल्याउने, भ्रष्टाचारलाई अझै भ्रष्टाचार गर भनेर चाहिँ सपोर्ट गर्ने खालको कानुन बनाउने।
म त मेरो बिना होइन, मेरो तपाईँहरूलाई म तपाईँहरू जतिको जान्ने मान्छे होइन। म यो हेरेर यही हुन्छ, बङ्गलादेशै हुन्छ, श्रीलङ्का हुन्छ भन्ने कुरा मलाई थाहा हो।
तपाईँ जनता पनि त हो नि त, तपाईँ जनता पनि हो, तपाईँमा त्यो आक्रोश छ छैन त्यो भनिदिनुहोस् त।
मलाई त्यो सुन्नु, मलाई भन्न दिनु नि त। मलाई ममा छैन, ममा किन आक्रोश छैन?
तपाईँ आक्रोश छैन, जनता खुसी छन् भनेपछि।
होइन, आक्रोश छैन भन्दा पनि हामीले फेरि अब यो भएन क्या। मैले आक्रोश छैन भन्नुको अर्थ जनता खुसी छन् भन्नु हो र?
भ्रष्टाचार कहाँ छ होइन, भ्रष्टाचार कहाँ छैन भनेर खोज्नुपर्ने बेला भएको अवस्था छ मुलुकको लागि।
अनि वर्षौँ भ्रष्टाचार गर्ने, तिसौँ वर्ष पुस्तौँ पुस्ता भ्रष्टाचार गर्ने, अनि 5 वर्षभित्र त्यसको चाहिँ नि रिपोर्ट हुनुपर्ने, 5 वर्षभित्र नै त्यसको अनुसन्धान हुनुपर्ने र कारवाही गर्नुपर्ने भन्ने कुरा हुँदैन। भ्रष्टाचारीलाई जुन दिन भ्रष्टाचारी प्रुभ हुन्छ त्यो दिन त्यो जति वर्ष पुरानो भए पनि तदनुरूप कारवाही हुनुपर्छ।
माननीयज्यू, अब यो भ्रष्टाचार निवारण ऐन 2059 को पहिलो संशोधन विधेयकमा तपाईँहरू अहिले दफावार छलफलसम्म पुगिसक्नुभयो, राष्ट्र सभाले पारितै गर्यो, समितिमा आइरहेछ, अब प्रतिनिधि सभामा फेरि जाने होला। यो भ्रष्टाचार जस्तो गम्भीर प्रकृतिको अपराधको विषयमा 5 वर्षको हदम्याद राखेर त्यसमा छलफल गर्नु यहाँहरू जतिको माननीयलाई कतिको सुहाउँदो कुरा हो? यसले के देशलाई हित गर्छ माननीयज्यू?
अब तपाईँले वास्तवमा अहिलेको लागि सान्दर्भिक क्वेसन पनि भन्नुपर्छ यसलाई। सके मलाई लाग्छ यो 2059 सालमा यसको सके राज्य व्यवस्था समितिको सभापति मै थिएँ होला यो ऐनको यो विधेयकको बेलामा पनि। म तपाईँलाई के भन्न चाहन्छु भने मुलुकमा अहिले हेर्ने हो भने भ्रष्टाचार कहाँ छ होइन, भ्रष्टाचार कहाँ छैन भनेर खोज्नुपर्ने बेला भएको अवस्था छ मुलुकको लागि।
ठिक ठिक
अहिले तपाईँको इन्टरनेसनल ट्रान्सफरले पनि जम्मा 35 नम्बर हाम्रो प्राप्त हो नेपालका लागि। हामी 108 मुलुकभित्र परेका छौँ र भ्रष्टाचार के भन्छ, भ्रष्टाचार व्याप्त मुलुकका रूपमा हामी अहिले इन्डिकेसन जस्तो हामीलाई त्यो प्राप्त भएको छ।
हो।
त्यसैले यस्तो अवस्थामा यो ऐनलाई चान्चुन तरिकाले हेरेर हल्का तरिकाले बनाउने कुरा छैन। जहाँसम्म तपाईँहरूको यो जिज्ञासा छ, म लाग्छु म पनि त्यही समितिको भएका कारणले यो हदम्याद कुनै हालतमा रहनुहुन्न भन्ने पक्षमा एउटा सदस्यका हैसियतले म छु अहिले पनि।
तपाईँ आवाज उठाउनुहुन्छ यसमा हदम्याद राख्नु हुँदैन भनेर?
तपाईँलाई भन्ने कुरा भनिसके त अब समितिभित्र पनि तपाईँले बुझिहाल्नुभयो नि कुराबाट।
उठाइहाल्नुभयो आवाज त यही यस्तै हुने हो आवाज। जस्तो यो किसिमले जसरी प्रारम्भमै ऐन बनाउँदै कानुन बनाउँदै विधेयककै तहमा जसरी प्वालहरू राखिन्छ भ्रष्टाचारीहरूलाई बचाउने, भविष्यमा हामी भ्रष्टाचार गर्छौँ अनि 5 वर्षपछि हामी चाहिँ उन्मुक्ति पाउने, 10 वर्ष अथवा अर्को हदम्यादको कुरो होला, 20 वर्ष होला, ल त्यसपछि चाहिँ हामीले उन्मुक्ति पाउनुपर्छ भनेर पहिले पूर्व तयारी जस्तो देखियो क्या। यो कुन नियतले आउँछ यस्तो चिजहरू?
मैले पहिले भनिसकेँ, सम्भव छैन यो कुरा,
यो सम्भव छैन।
असम्भव हो?
सम्भव छैन।
ए
नै नियत के हो यसमा? नियत के हो?
अब नियत ऐन बनाउँदाखेरि हेरौँला।
तपाईँले के देख्नुहुन्छ? अनि अरू जस्तो यही किसिमले
होइन, अलिकति माननीयजीलाई स्मरण गरौँ न, जस्तो हामी अलिकति विगतमा जाउँ है माननीयज्यू, तपाईँको राय केपी शर्मा ओलीजीको नेतृत्वको सरकारले नै मलाई जहाँसम्म लाग्छ 76 सालतिर होला यो राष्ट्रिय सभामा उत्पत्ति गरेर क्या दर्ता गरायो भनेपछि 76को भनेपछि ओलीजीको नेतृत्वको सरकारको इन्ट्रेस्टमा राष्ट्रिय सभामा यो हदम्यादको विधेयक दर्ता हुने, राष्ट्रिय सभाले पारित गर्ने, अहिले फेरि यो विषय छलफल हुने यो अवस्था आउँदा पनि ओलीजी नै प्रधानमन्त्री हुने भनेपछि त विषय त अलिकति गम्भीर देखियो नि त माननीयज्यू।
76को तपाईँको के भने सरकार एक किसिमको, समिति एक किसिमको, विधेयक एक किसिमको, ऐन अर्को किसिमको, त्यसैले यसमा चिन्ता धेरै नगर्नुहोस् तपाईँहरूले। धन्यवाद।
ए भ्रष्टाचार निवारण ऐन 2059 को पहिलो संशोधन विधेयकको विषयमा अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भइरहेको छ। जहाँ छलफल भए पनि, जुन समितिमा छलफल भए पनि भ्रष्टाचारको कन्सर्न त सबैसँग हुन्छ। 5 वर्ष हदम्यादको कुराहरू आइरहेको छ। 5 वर्ष हदम्यादको विषय प्रसङ्गले भ्रष्टाचारलाई कम्फर्टेबल बनाउँछ कि अलिकता भ्रष्टाचार निवारणमा चाहिँ सहयोग पुर्याउँछ?
अब यसलाई यो विषय जसरी आएको छ यसलाई अलिक गम्भीरताका साथ लिनुपर्छ भन्ने लाग्छ। पहिलो कुरा, भ्रष्टाचार हाम्रो समाजमा भ्रष्टाचार यति व्याप्त छ कि यसले तमाम मान्छेहरूका दुःखका कारण, गरिबीका कारण भ्रष्टाचार भएको छ। हाम्रो भ्रष्टाचार सामान्य कुनै अपराध सामान्य मात्रै होइन। अनि वर्षौँ भ्रष्टाचार गर्ने, तिसौँ वर्ष पुस्तौँ पुस्ता भ्रष्टाचार गर्ने, अनि 5 वर्षभित्र त्यसको चाहिँ नि रिपोर्ट हुनुपर्ने, 5 वर्षभित्र नै त्यसको अनुसन्धान हुनुपर्ने र कारवाही गर्नुपर्ने भन्ने कुरा हुँदैन। भ्रष्टाचारीलाई जुन दिन भ्रष्टाचारी प्रुभ हुन्छ त्यो दिन त्यो जति वर्ष पुरानो भए पनि तदनुरूप कारवाही हुनुपर्छ। होइन भने आज हामी जुन अवस्थामा छौँ, मान्छेहरू आज जुन लेभलको गरिबी छ, जुन लेभलको हाम्रो आजको अवस्था छ, त्यो भ्रष्टाचारले गरेको। भ्रष्टाचार हाम्रो चाहिँ नि समाजको विशेष गरी अझ मुख्य हाम्रो समाजको एउटा हुनु नपर्ने एउटा विसङ्गति हो। त्यसलाई निर्मूल गर्नलाई हामीले कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्छ। अन्यथा फेरि भ्रष्टाचार जसरी अहिले त्यो कारवाही गर्न नसक्दाखेरि भ्रष्टाचारलाई जसरी समाजले स्वीकारेको छ, यो स्वीकार्यता बढ्दै गयो भने मान्छेहरू अझ बढी भ्रष्टाचारी हुने हो। यसले गर्दाखेरि हुन्छ के भने जसको पहुँच छैन, जो मूलधारमा हुन्न, जसको शक्ति हुँदैन, ती चाहिँ झन् झन् गरिब हुँदै जाने अवस्था हुन्छ। यो 5 वर्षीय हद म्याद यो काम ठिक छैन।
त्यसो अरू के छ?
यही अवस्था यसै गरी नीतिगत रूपमै माथिबाटै भ्रष्टाचारीलाई सजिलो पार्ने कुराहरू, त्यही त त्यो सजिलो पार्ने कुराहरू गरियो भने बङ्गलादेशको अवस्था आउला नआउला?
फेरि भ्रष्टाचार अब यो मलाई यो फेरि तपाईँले यो हिजोको कुरा आज कहाँ बङ्गलादेश, कहाँ बङ्गलादेशको समाज, बङ्गलादेशमा भएको निर्वाचन, बङ्गलादेशका राजनीतिक पार्टी यहाँ मिल्छ त त्यो
किन मिल्दैन र?
आक्रोशको कुरो,
किन मिल्दैन भन्नुहोस् त?
यस्तो के त एउटा कुरा यो प्रश्न नै क्या एउटा त्यो त के होला के होला, कति म ज्योतिषी हो र यो हो न भन्नलाई त
असन्तोषको कुरो, वितृष्णाको कुरो, त्यो लेभल बढ्दै गयो भने के होला भने के होइन अनुमान तपाईँ
होइन, जस्तो जनतामा जुन खालको सरकारप्रति चरम निराशा छ, होइन, आक्रोश छ, यो देख्दा त ढिलो चाँडो बङ्गलादेश बन्दैछ भन्ने। अब यो विधेयक पनि यो खालको हेर्नुहोस् त, 5 वर्ष हदम्याद ल्याउने, भ्रष्टाचारलाई अझै भ्रष्टाचार गर भनेर चाहिँ सपोर्ट गर्ने खालको कानुन बनाउने।
म त मेरो बिना होइन, मेरो तपाईँहरूलाई म तपाईँहरू जतिको जान्ने मान्छे होइन। म यो हेरेर यही हुन्छ, बङ्गलादेशै हुन्छ, श्रीलङ्का हुन्छ भन्ने कुरा मलाई थाहा हो।
तपाईँ जनता पनि त हो नि त, तपाईँ जनता पनि हो, तपाईँमा त्यो आक्रोश छ छैन त्यो भनिदिनुहोस् त।
मलाई त्यो सुन्नु, मलाई भन्न दिनु नि त। मलाई ममा छैन, ममा किन आक्रोश छैन?
तपाईँ आक्रोश छैन, जनता खुसी छन् भनेपछि
होइन, आक्रोश छैन भन्दा पनि हामीले फेरि अब यो भएन क्या। मैले आक्रोश छैन भन्नुको अर्थ जनता खुसी छन् भन्नु हो र? त्यो मेरो कुरालाई तपाईँ मेरो कुरा मेरै जसरी सुनिदिनुहोस्, तपाईँको कुरा तपाईँकै जसरी राखिदिनुहोस्। मैले भन्न खोजेको कुरा के हो भने हामीले गर्नुपर्ने काम गरेका छैनौँ, धेरै चिज जो हुनुपर्थ्यो भएको छैन। तर यसको अर्थ के होइन भने यो हुन्छ त्यो हुन्छ मैले भन्न मिल्दैन। म तपाईँको ठाउँमा होइन, मेरो ठाउँमा मैले जिम्मेवार हुनु परेन। मेरो काम भड्काउने काम होइन। कुरा पनि एकछिन एकछिन म मेरो कुरा सुन्नु ठिक छ होइन, त्यो तपाईँ सोच्नुहोस् न, तपाईँले सोच्नुहोस्, मैले मेरो हिसाबमा सोध्छु।
होइन, तपाईँ एउटा जनता पनि हो, जनताको हिसाबले चाहिँ सोचिदिनु पर्यो भन्ने कुरा हो नि मान्यज्यू।
त के हो भने हाम्रा अप्ठ्याराहरू छन्, हामीले लामो समयदेखि यसैबारे त हामी छौँ नि, हेर्नु न परिवर्तन त भइरहेछ नि। परिवर्तन भनेको गुणमा भएन होला, तर नयाँ कुराहरू आइरहेछन्। कहाँ जान्छ समाज त्योभन्दा अर्को पनि त्यो होइन, त्योभन्दा अर्को पनि हुनसक्छ, तर त्योभन्दा अर्को पनि
अवस्था बिग्रिँदै गयो, जटिलता आउँदै गयो भने त्यो अवस्था हुन्छ हुँदैन भन्ने कुरो हो।
त्यसको लागि सजगता अपनाउनु पर्यो भन्ने
हुनसक्छ, सचेतना अप्नाउनु पर्छ। तर त्यही भन्ने कुरा चाहिँ नि कस्तो भने हामीले सामान्य रूपमा के भन्दा हरेक समाज फरक छ। समाजको कुरो भन्नुभयो नि, त्यति मात्रै किन त्यहाँसम्म अड्किनु पर्ने भने त्योभन्दा अरू पनि हुनसक्छ।
बङ्गलादेश त एउटा बिम्ब भयो क्या, बिम्ब भयो, त्यही प्रकृतिको केही होला कि भन्ने हो। त्यो त एउटा बिम्ब,
यदि हामीले जनतालाई अवमूल्यन गऱ्यौँ भने, व्यवस्था अनुसार हाम्रो प्रवृत्ति भएन भने कहाँ बङ्गलादेशमा अरू पनि केही हुनसक्छ।
खास बङ्गलादेश भनिएको हो, लखेटिने अवस्था आउला कि
मुख्य कुरा के
जस्तो
नआउला भन्ने हो कि प्रश्न।
अर्को कुरा तपाईँले के भन्नु त्यो गर्नु,
अहिले तपाईँहरूको असहमति हुँदै गर्दा पनि यदि त्यही खालको विधेयक पास भयो भने भोलिको दिनमा तपाईँहरूको स्ट्यान्ड के हुन्छ?
त्यो विधेयक त्यही खालको विधेयक पास हुँदैन, त्यो विधेयक पास हुँदैन
राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ?
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचारले कम्फर्टेबल हुने खालको ल चाहिँ ल्याउन दिँदैन, तपाईँहरू प्रतिपक्षीमा पनि हुन्छ, Opposition party.
एकदम एकदम। त्यो पास गर्न दिँदैन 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 दिँदैन। हामीले आज हाम्रो राजनीतिक हैसियतले जे गर्न सक्छौँ अथवा हाम्रा लागि फेरि त्यो मात्रै होइन, सडक पनि छ, हामीले गर्नुपर्ने आन्दोलन गर्छौँ।
यो टिआरसी टुङ्गिएको छ, यसलाई त उपलब्धि नै मान्ने होला, किनभने 18 वर्षसम्म अल्झिएर बसिराखेको थियो होइन। तर अझै यसमा केही कुराहरू त छन्
जस्तो
यसमा होइन, कतिपय गम्भीर प्रकृतिका अपराधहरूका कुरा छन्, जस्तो 75% जति अपराधलाई चाहिँ नि अलिकति कम गर्ने कुराहरू छ, 25% चाहिँ नि त्यो भुक्तानी गर्नुपर्ने लगायतका।
तपाईँले त्यो ऐन अहिले पछिल्लो त्यो संशोधन ऐन राम्रोसँग एकचोटि पढ्नु होला, अनि त्यो त्यस पछाडि फेरि प्रतिवेदन पनि पढ्नु होला।
मान्यज्यू,
अनि अहिले आज जो हिजो शीर्षस्थ नेताहरूले गरेको जुन एउटा सहमति पनि हेर्नु होला, त्यसमा धेरै कुराहरू मिलिसकेको छ, अदालतले भनेको कुराहरू पनि धेरै कुरा मिलिसकेको छ।
यसमा टिप्पणी तपाईँको भन्नु न।
अब यो यस्तो हुन्छ, हेर्नुहोस्, यो समाज विज्ञानमा कस्तो हुन्छ भने ठ्याक्कै भन्ने हुँदैन, तपाईँले चाहे जस्तो पनि हुँदैन, मैले चाहे जस्तो पनि हुँदैन। राम्रो के हुन्छ भने बेस्ट गर्नुपर्ने हो, हामीले अझ अगाडि के हुन्छ भन्न जान खोज्ने हो। यस हिसाबमा सङ्क्रमणकालीन न्याय सिद्धान्तका हिसाबमा आजसम्म हामीले जति पनि बनायौँ त्यसमा तुलनात्मक रूपमा यो सबैभन्दा राम्रो हो। मैले यो अन्तिम हो भनेको छैन, फेरि त्यसको फेरि छलफल बहस हुनसक्छ।
ठिक छ।
हस्, धन्यवाद।
जस्तो मान्यज्यू तपाईँ सार्वजनिक।
आजको मात्रै बैठकमा होइन, निरन्तर हाम्रो बैठकमा भइरहने कारणले गर्दाखेरि यो विषयलाई चाहिँ नि मान्य सभापतिज्यूले अलिकति गम्भीरतापूर्वक लिएर बरु टाइम दिनुपर्छ भने टाइम, सदनमा पनि हामीले टाइममै बोल्छौँ, अगाडि पनि कति मिनट छुट्याउने बरु समय तोकियोस्, तर कसैलाई चाहिँ यति, कसैलाई बढी कसैलाई थोरै भन्ने किसिमको चाहिँ नि विभेद महसुस कुनै पनि मान्यले गर्न नपरोस् भन्ने कुरा म निवेदन गर्न चाहन्छु। यति भन्दै अब म यो टिआरसी विधेयकको लगभग आज अन्तिम भएको कारणले गर्दाखेरि अन्तिम दिन चाहिँ नि आफ्नो थोरै कुरा राखौँ भनेर मात्रै हो, विशेष केही पनि छैन। हामीले यसमा काफी मेहनत गरेका छौँ। हामी सबैजना यो विधेयक पारित गर्नको लागि अझ विशेष गरी नेपाली जनता जो कतै न कतै द्वन्द्व प्रभावित हुनुहुन्थ्यो उहाँहरूलाई न्याय दिलाउनको लागि हामी हाम्रो यो समितिमा आएदेखिको दिनबाट लगभग लगभग टिआरसीमा हामीले छलफल गरेकै हौँ। म त अघिल्लो पटक पनि एकदमै खुसी भएको थिएँ, अब टुङ्गोमा लगाइयो भनेर हाम्रो तत्कालीन मन्त्रीज्यूले चाहिँ नि तपाईँको खुसीमा थोरै मैले भोलि बिहानसम्म पर्खिनु पर्यो भनेर भन्नुभएको थियो। भोलि बिहान सरकारै चाहिँ बदलिएको अवस्था थियो। अब जे होस् यो पटक केही पेचिला मुद्दाहरू पनि थिए हामीले सुल्झाउनु पर्ने। त्यो पेचिला मुद्दाहरूमा पनि राष्ट्रिय सहमति जस्तै सबै दलहरूको शीर्ष नेताहरू बसेर, हाम्रो मान्यज्यूहरू बसेर त्यसलाई चाहिँ टुङ्ग्याउने काम गर्नुभएको छ र सबैजनाले यसलाई बेस्ट कसरी यो विधेयकलाई चाहिँ बेस्ट कसरी बनाउन सकिन्छ भन्ने कोणबाट उहाँहरूले काम गर्नुभएको कारणले र हामीले पनि त्यसमा एकदमै काफी मेहनत गरेको कारणले सबैजनालाई धन्यवाद। विशेष गरी अब यो चाहिँ नि नेपाली जनताको न्यायको पक्षमा हुनुपर्छ। 17-18 वर्ष भनिराख्यौँ, तर ठ्याक्कै भन्नुपर्दा म 52 सालमा जन्मेको, 52 सालदेखि नै जनयुद्ध चाहिँ सुरु भएको थियो। आज म यहाँ जनताको प्रतिनिधिको रूपमा आइरहँदाखेरि यो विधेयकमा छलफल गरिरहेको छु भनेपछि ढिला भएकै हो। म जन्मेर यत्रो वर्ष भइसक्दाखेरि बल्ल अझै पनि हामी छलफल गर्दैछौँ भने पहिला हामीले गरेको कुरा, त्यो ढिला गरेको कुरा त्यो जायज थिएन, तर ढिलै भए पनि आज यो टुङ्ग्याउन पाएकोमा चाहिँ मलाई खुसी लागेको छ। किनभने 52 सालमा कुनै कुनामा नेपालको दूरदराजमा कसैलाई पीडा परेको थियो भने उसले न्याय पाउनको लागि आजको दिनसम्म पर्खिनु पर्यो भने यो न्यायोचित हो र जस्टिस डिलेड is justice denied भन्ने हामीले सैद्धान्तिक रूपमा चाहिँ कानुनले यसो भन्छ भन्ने, तर सबै पोलिटिकल पार्टीले यो नजानेको पनि होइन, यति ढिला गर्यौँ तर आजको दिनसम्म पनि आइपुगेर यसलाई चाहिँ नि राम्रोसँग सेटल डाउन गर्न पाउँदा मलाई खुसी नै लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अघि मान्य सन्तोष परियारले पनि राखिसक्नुभयो। हिजोको दिनमा पनि हामी हिजोको समाजमा पनि कतै पनि यो अंश थिएन हाम्रो, किनभने पार्टी नै पछि जन्मिएको भयो, शान्ति प्रक्रियामा पनि हामी थिएनौँ। तथापि द्वन्द्वको समयमा प्रभावित भएका व्यक्तिहरूलाई न्याय दिनको लागि चाहिँ नि हामी न्याय पाउनुपर्छ भन्ने पक्षमा सधैँभरि स्ट्यान्ड राखिरहेका थियौँ र त्यही अनुरूपले विधेयक पनि आएको कारणले गर्दाखेरि हाम्रो तर्फबाट यो विधेयकमा हामी साथ नै दिन्छौँ। यति नै राखेँ मैले, सबैजनालाई धन्यवाद।